छिट्टै बिहा गरेर यस्तै नानी।
ल
अनि हामी टिका लगाइदिन्छौँ।
ल कोपाल त धेरै पो दिन्छ पैसा त। ए ल तिमीलाई ल कृष्णलाई ए
ल ल ल, खै त कोकुले कसरी दियो हो भने आशीर्वाद सुनिनँ त मैले त।
मैले दिइसकेको नि न तँलाई। मुखमा पसेँ कि?
राम राम। ल हाम्रो भान्जीको चाहिँ फर्स्ट कर्म चाहिँ सकियो हेर्नु त मम्मी, फर्स्ट कर्म होइन यो,
दोस्रो दोस्रो
दोस्रो हो। ए फर्स्ट चाहिँ न्वारान हो।
अनि के आउँछ?
ए दोस्रो कर्म सकियो।
यो
मिठो छ।
मिठो छ, एकदम मिठो।
रदा यही डाँड खोला हो।
Hello guys, welcome back to my channel. फेरि तपाईहरुलाई चाहिँ मेरो न्यू ब्लगमा चाहिँ स्वागत छ। र आज चाहिँ विशेष गरी चाहिँ के हो भने भान्जीलाई चाहिँ भात खुवाई कार्यक्रम हुँदैछ हाम्रो, हैन मम्मी? हाम्रो मम्मीले चाहिँ यहाँ पुरै तरकारी पकाउनु लागिसकेको छ, सुँगुरको मासु। अनि म चाहिँ फेरि एउटा पोटी काट्नु पर्ने हुन्छ।
त्यहाँ पानी छ।
र यहाँ चाहिँ सुँगुरको मासु चाहिँ रेडी हुँदैछ। हाम्रो मम्मी चाहिँ के मसला पिस्नु भएको, अनि मैले यहाँ एउटा चाहिँ ढालिसकेँ है। अब चाहिँ म घाँस काट्नु पर्ने हुन्छ पहिला, अनि आएर चाहिँ त्यो टिकाहरू पनि हालिदिनुपर्छ होइन
कोही दिन नानासँग लगाइदेऊ न।
टिका।
भिना थिएन।
ल ल म चाहिँ लागिसकेँ घाँस काट्नलाई, ढोको र कच्चा बोकेर तलतिरतिर घाँस काट्नु पर्ने हुन्छ चट्टसँगले। फाइनली मैले चाहिँ भारी पुऱ्याएर पनि घरतिर निस्किँदैछु। मैले चाहिँ अब राख्नु पर्ने हुन्छ होइन, घाँसहरू चाहिँ हिजो काटेकोहरू पनि छ यहाँनिर, स्टकलाई चाहियो नि त भरेलाई। यहाँ हाम्रो चाहिँ रेडी भइसक्यो, यो चुरा हालिदिने हो। यही बनाइदिनु भएको, अस्ति बनाइदिन्छु भनेको। आम्मामा, ल टिका मुछिसक्नु भएको। यहाँ आजको बेहुली चाहिँ पहिरिँदैछ पहिरिँदैछ। औ बेहुली सुराल लाएको आम्मामा। बेहुलीले हेर पहिरेको, बेहुली अठाउने फेरि यता छ कुनामा।
पिलिक पिलिक हेर्दैछ।
भान्जी त ए टेरका एक डल्ला पो पर्यो त। आज त दौरा सुरुवाल लाएर के भान्जीले त गाँठे सुरुवाल त अनि राम राम कत्रो त यो। अब हाम्रो भान्जीलाई चाहिँ टिका हालिन्छ। यो मान्छे चाहिँ किन लुक्दो रहेछ?
है
चुरा
त्यसै पनि पस्छ होला भर्खर।
राम राम, चुरा त खुट्टामा हुन्छ क्या र।
हेर्दैछु
ल ल ल, खै
दिइहाल्ने यो लुगा
इ चुला त
सानो मान्छेको अनुहार चुरा राम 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 कति राम्रो भएछ।
यो त तैँले लगाइदिएर फुकाउन जानिनँ मैले।
राम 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 झपक्कै लाउने भयो त। ल
बाहिरबाटै।
ल ल, आहा निचोरी पठाउँछौ है। ल ऊ पारिसक्यो यिनीहरूले त। ल ल ल टिका हालौँ।
मैले पैसा कता राखेँ?
राम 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 राम, ले ले
मम्मीलाई थाहा छ। पैसा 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 ल।
पैसा कति दियो हौ मम्मीले? आम्मामामा, यसो पनि गर्नुपर्छ नि त टिका लाउँदा।
उँधो पनि पहिले यसो हाततिर पो त
ए ए ए हो ल, अब के गर्नु, टिका लाउनु आउँदैन होइन। अब आशीर्वाद त के दिनु त भान्जीलाई, अब पछि पढेर ठुलो मान्छे बन्ने त्यही हो।
आँखामा पस्छ है,
त्यति भए हुन्छ,
आहा, अहिलेसम्म त
हुन्छ।
त्यति भए हुन्छ।
ज्ञानी नै छ, अब पछि चाहिँ कस्तो हुने हो।
टिका कि चार पाँच पल्ट लाग्ने, तिन पल्टको हुँदैन, एक पल्ट
हो दुई पटक।
हो ल, दुई पटक छोटो मोटो छिटो मिठो।
तिन पल्टको हुँदैन।
ल ल भान्जीलाई ल हौ है, ल कृष्णलाई ल।
खै यहाँ राखिदिउँ, यहाँ यहाँ। लु लु बाउ हात धोएर आयो, म पनि अनि हात धुन्छु।
खोइ
अब हाम्रो बाबुले त दर्रै आशीर्वाद दिने हो।
टिका सिका पनि छैन त ठुलो भाग्यमानी हुनु है, धेरै पढ्नु, लाउरेसँग बिहे गर्नुपर्छ, जागिर खानुपर्छ। कुरा बुझ्यौ? ठुलो कुरा बुझ्यौ?
हेरिरहेछ।
ज्ञानी मान्छे बन्नु, आमालाई काम गर्नु सघाउनु, कुरा बुझ्यौ? ल कृष्णलाई
कृष्णलाई चाहिँ कस्तो आशीर्वाद दिने हो।
यसलाई त अब आगो परागो बिहे गर्नु पऱ्यो, अनि बिहे खानु परेन।
ल ल
यसलाई त यो खुवाएको छैन क्या कसैले?
यो
ए मैले पनि खाइनँ त।
कसैले खुवाएको छैन? पुन्टुलु
ए नुन त खुवाउनु पऱ्यो त ज्ञानी
यो
ल
मान्छेलाई।
यो
ल पुन्टुलु ल
आमामामामा खै म पनि खुवाए जस्तो गर्छु यसो नुन।
ल कृष्ण पनि छिट्टै बिहा गरेर यस्तै नानी।
ल
अनि हामी टिका लगाइदिन्छौँ।
ल कोपाल त धेरै पो दिन्छ पैसा त। ए ल तिमीलाई ल कृष्णलाई ए
ल ल ल खै त कोकुले कसरी दियो हौ भने आशीर्वाद सुनिनँ त मैले त।
मैले दिइसकेको नि तँलाई। मुखमा पसेँ कि?
राम राम। ल हाम्रो भान्जीको चाहिँ फर्स्ट कर्म चाहिँ सकियो हेर्नु त मम्मी, फर्स्ट कर्म होइन यो,
अँ
दोस्रो दोस्रो
दोस्रो हो। ए फर्स्ट चाहिँ न्वारन हो।
अनि के आउँछ?
ए दोस्रो कर्म सकियो।
यो यो
पाँचवटा कर्म हुन्छ मान्छेको लास्टको समय।
ढ्याकी पैसाले खुवाएको देखेको मैले त्यस्तो गरेर त।
पर्दैन नखाउनु।
ल ज्ञानी मान्छेलाई धेरै धेरै बधाई छ है त। हामीले चाहिँ अब यहाँ पास्मी पनि सकियो घरकैले, अनि अब हामी चाहिँ यहाँ खाना खानुपर्ने हुन्छ बसेर।
जान्छु।
ल हामी चाहिँ खाना खाइँदैछ। राम राम लुकेको हेर।
यो खालको होइन, अर्को त्यो पसिल्लो बाहनको हो।
रक्सी मिठो छ
र त यही डाँडको त हो।
यही जाडको भिजाइसको।
ल हिजो खाना पनि खाइसक्यो। ल भन नि त के अरे हिजो भाषण ठोकेको। धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
यस सभाको सभापति महोदय,
अलिक अम्ला यसरी थडाङ पर। धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको के अरे आजको यो के भन्छ
होइन के हो यो आजको सभापति के भन्नु तपाईँले?
ए आजको सभापतिज्यू, धनभन्दा विद्या ठुलो।
धन्यवाद।
त्यसरी धन्यवाद सञ्चालक अलिक जङ्गिनु पऱ्यो क्या, जङ्गिनु पऱ्यो। यो दुई पक्ष हुन्छ होइन त, एउटा विद्याभन्दा धन ठुलो, एउटा धनभन्दा विद्या ठुलो भन्ने होइन त।
तपाईँ
अनि ल म चाहिँ विद्या भने धन ठुलोमा ल तिमी ल ल ल तिमी भन न, भन न तिमी पहिला हो नि त।
धन्यवाद। ल ल ल म तपाईँ भन्नु न पहिला। औ पहिलासम्म तपाईँ भन्नु
ल ल
अनि भन्नु है तपाईँ। हो, धनभन्दा विद्या नै ठुलो, किनभने सामान्य रूपमा हामीलाई थाहा छ।
कसरी कसरी हुन्छ विद्याले खानिदिन्छ? ए धन भयो भने यहाँ किन्नु गयो भने चामल सामल विद्याले किनिदिन्छ चामल?
दिन्छ दिन्छ, विद्याले नकिने पनि विदेश त जानु पर्यो नि।
कसरी किनिदिन्छ? धन्यवाद सञ्चालकज्यू, आजको यस कार्यक्रममा धनभन्दा ए विद्याभन्दा धन ठुलो भन्ने के भन्छ नि, त्यही भएर
धनभन्दा विद्या ठुलो हो, किनभने
अम्ला यसो यसो गर्नु के फ्याट फ्याट हाले
धनभन्दा विद्या ठुलो हो, किनभने यो कालो
कसरी हुन्छ त? हुँदैन। विद्याले खानिदिन्छ। तिमीसँग विद्या छ ल अहिले, ल के ल्याउनु सक्छौ?
विद्याले खान्छ ल के ल्याउन सक्छु?
ल ल्याउ त विद्याले लु ल्याउ त।
अब उयो पढ्नु भन्नु न, पढ्न सक्छु।
पढेर मात्र भयो, खानु पऱ्यो, अघाउनु पऱ्यो।
गाउनु पर्यो।
त्यसैले धनभन्दा ए विद्याभन्दा धन एकदमै जरुरी छ,
हो हो होइन।
बुझ्यौ? ल अब चाहिँ फेरि म चाहिँ यो सुँगुरको बेर पुऱ्याउनु लानुपर्ने रे। यो चाहिँ सुँगुरलाई हाल्नु लिएको रहेछ। म चाहिँ पुऱ्याउनु पर्ने ठ्याक्क यो झन्के छलो दुक्सिली गाउँ। म चाहिँ फाइनली जाँदैछु, पानी पनि परिरहेछ हल्का हल्का। यो फेरि यो बेर चाहिँ ढिलो न ढिलो हिँड्ने रहेछ बिस्तारो। ल घुम्दै घुम्दै म चाहिँ आधी बाटोमा आएर बिसाइरहेको छु होइन। सुँगुर पनि यहाँ सुतिरहेछ गलेर पुरै। म पुग्नुपर्ने हुन्छ यो तलको गाउँमा हो। यो सुँगुर मर्छ जस्तो लागिसक्यो गाइस, पुरा यस्तो घ्या घ्या भइरहन्छ होइन। ओ my God यार, मऱ्यो भने त फेरि सकियो त। के भयो यता हेर के गाइस, पानीले पुरा भिजाइदिनु पर्दैछ यहाँनिर। पुरा यो चाहिँ हिँड्नु नसकेर बिजोग छ है, घ्यार घ्यार भइरहन्छ। यसलाई चाहिँ धम्की लागेको रहेछ यार, मऱ्यो भने फेरि सकियो। यसले चाहिँ पुरै जिम्मा लगाइदिइसक्यो होइन घरमा पनि। अब म तल माउलोमा जाँदैछु फेरि। ल साथीहरू, म चाहिँ माउलोबाट पनि निस्किसकेँ। म त्यहाँको भिडियो चाहिँ अलिक बनाउनु पाएन। सो म चाहिँ अहिले चाहिँ कहाँ छु भने चट्ट म चाहिँ डाँडामा छु। एकदमै भ्यूहरू पछाडि बब्बाल देखिरहेछ है। मेरो माउली गाउँ यो हो, मेरो घर यहाँनिर छ। सो अनि यता भनेको यो राजापानी भयो, यो राजापानी होइन, यो बुइपा साइड भयो, यो माला राजापानी, यो उदयपुर, यो उसले छलेको छ यो डाँडाले। सो भ्यूहरू चाहिँ एकदमै बबाल देखिरहेछ है। म चाहिँ अब डाँडै डाँडा घर जाँदैछु। मेरो मोबाइलको ब्याट्री पनि सकिनु लाग्यो, अब मात्र 5% छ। म चाहिँ घरमा हतार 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 गएर चार्ज गर्नुपर्ने हुन्छ है त। म हिजोको भ्लगमा पनि पोस्ट गर्नुपर्ने हुन्छ म चाहिँ गएर। ल है त गाइसहरू, ल फाइनली म चाहिँ घरमा आइपुगेँ। अब मैले के तिन पकाउँदै हो?
हो है हो।
के हो यो? मासु पो पकाउँदै रहेछ त है। ल त साथीहरू, आजको लागि भिडियो यति नै। फेरि हामी अर्को नेक्स्ट भ्लगमा चाहिँ भेटौँला है त। ल बाई बाई।